नमस्कार साथीहरू, आज म तपाईहरुलाई युट्युब च्यानल कसरी खोल्ने भनेर सिकाउन गइरहेको छु। सर्वप्रथम तपाईहरुसँग जीमेल अकाउन्ट हुनुपर्दछ। यदि तपाईसँग जीमेल अकाउन्ट छ भने तपाई युट्युब च्यानल खोल्न सक्नुहुन्छ। अब हामी सुरुमै यहाँनिर जीमेल अकाउन्ट चाहिँ खोल्न तर्फ लागौं। जीमेल अकाउन्ट खोलिसके पछाडि हामी बल्ल युट्युब खोल्नतर्फ लाग्छौं। अब सुरुमा यहाँनिर जीमेल, तपाई अब आफ्नो नाम राख्न सक्नुहुन्छ अनि अब युजर नेम चाहिँ तपाईको च्यानलको नाम जे छ त्योसँग मिल्ने खालको राख्यो भनेदेखि तपाईलाई सजिलो हुन्छ। त्यही भएर म चाहिँ अब यहाँ एउटा राखौँ जुनै भए पनि, जस्तै रमाइलो नेटवर्क टिभी भनेर राख्न खोजिरहेको छु म। अब यहाँनिर पासवर्ड राखौँ। अब नेक्स्ट गरौँ। अब यो चाहिँ अब यहाँनिर तपाईको रिकभरी अप्सनल छ। अब तपाई आफ्नो यो राखौँ। अब नेक्स्ट गरिदिउँ। अब I agree गर्नुहोस्। अब यति भइसके पछाडि तपाईको जीमेल अकाउन्ट रेडी हुन्छ। तपाईको जीमेल अकाउन्ट रेडी भइसके पछाडि ल हेर्नुहोस्, तपाईको जीमेल अकाउन्ट रेडी भइसक्यो र यो लोड भइरहेछ। अब यति भइसके पछाडि तपाईहरू अर्को ट्याबमा गएर youtube.com खोल्नुहोस् र youtube.com मा गइसके पछाडि तपाईहरूको यहाँ साइन इन भन्ने अप्सन आउँछ। त्यो साइन इनमा क्लिक गर्नुहोस्। साइन इनमा क्लिक गरिसके पछाडि तपाईको साइन इनमा क्लिक गर्नुहोस् र साइन इनमा क्लिक गरिसके पछाडि तपाईको यो साइन इन भइसकेको छ। अब तपाईहरू यसमा यो जुन तपाईको नाम आइरहेको छ त्यसमा क्लिक गर्नुहोस् र यहाँनिर तपाई यो च्यानल भन्ने क्लिक गर्नुहोस्। यो च्यानलमा अब तपाई युट्युब चाहिँ कसरी चलाउनुहुन्छ, जस्तै युट्युबको नाम चाहिँ के राख्न चाहनुहुन्छ, युट्युबमा चाहिँ तपाई के राख्न चाहनुहुन्छ त्यही चाहिँ यहाँनिर राख्नुपर्ने हुन्छ। जस्तै अब मैले रमाइलो नेटवर्क टिभी राखेको थिएँ, रमाइलो नेटवर्क टिभी भनेर मैले यहाँ क्रिएट च्यानल गरिदिएँ। अब यति गरिसके पछाडि तपाईको च्यानल बनिसक्यो, तर धेरै कुराहरू यहाँ मिलाउनु पर्ने हुन्छ। यहाँनिर गएर युट्युब स्टुडियो बिटा भन्ने ठाउँमा थिच्नुहोस्। ल भयो। अब यहाँनिर ओकेमा थिच्नुहोस्। अब यहाँनिर तपाईँ डाइरेक्ट अपलोड भिडियो गर्न पनि सक्नुहुन्छ, तर त्योभन्दा अगाडि तपाईँले केही कुराहरू मिलाउनु पर्ने हुन्छ। यहाँ तपाईँको रमाइलो नेटवर्क टिभी भनेर आइरहेछ। अब सेटिङ्समा जानुहोस्, सेटिङ्समा च्यानलमा जानुहोस्। तपाईँको यहाँनिर चाहिँ तपाईँको केसँग रिलेटेड छ त्यो चाहिँ तपाईँहरू राख्दै जानुहोस्। तपाईको च्यानलमा के के कुराहरू हुन्छ त्यो सबै यहाँ लेख्दै जानुहोस्। अनि यो कन्ट्री सेलेक्ट गर्दाखेरि चाहिँ तपाईहरूले ध्यान दिनुहोला है, यहाँनिर चाहिँ तपाईहरूले इन्डिया, नेपाल नभइकन इन्डिया सेलेक्ट गर्नुपर्ने हुन्छ, किनभने तपाईलाई मोनिटाइज गर्ने अप्सनमा चाहिँ पछि यो युट्युबबाट कमाउने जब टाइम आउँछ तब चाहिँ इन्डिया नै चाहिन्छ, किनभनेदेखि हाम्रो नेपालमा त्यो सुविधा छैन भन्छ। त्यही भएर अहिलेलाई चाहिँ इन्डिया सेलेक्ट गरेर सेभ गरेर राख्नुहोस्। यसरी तपाईहरूले युट्युब च्यानल खोल्न सिकिहाल्नुभयो। अब यसमा भिडियो अपलोड गर्ने र अरू कुराहरू कसरी गर्ने भनेर म अर्को भिडियोमा तपाईहरूलाई सिकाउने छु। हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। धन्यवाद।